नमस्कार, तपाईलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आजको हिट नेपालमा हामी दुईवटा विषयमा कुराकानी गर्दैछौँ। एउटा, नायिका पूजा शर्माले आफ्नो वाचा पुरा गरेकी छन्, यसको बारेमा कुराकानी हुनेछ। अर्को, चिया पकाउन, त्यो पनि कालो चिया पकाउन सिक्दैछु भन्दा किन ट्रोलको शिकार भइन् नायिका रिमा विश्वकर्मा। आजको हिट नेपालमा यी दुई विषयमा कुराकानी हुनेछ। नमस्कार, तपाईलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, सबभन्दा पहिला नायिका पूजा शर्माको छोटो मिठो कुराकानी गरौँ। नेपाली फिल्म इन्डस्ट्रीकी चर्चित नायिका पूजा शर्मा जो लकडाउनको कारणले गर्दा घरमै सीमित त छिन्, तर यति बेला भने उनले एउटा परोपकारी काम गरेकी छन्। नायिका पूजा शर्माले केही दिन अगाडि मात्र नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्ने विपन्न प्राविधिकहरूको लागि 2 लाख बराबरको खाद्यान्न उपलब्ध गराउने वाचा गरेकी थिइन्, घोषणा गरेकी थिइन्। र धेरैजसो कलाकारहरू घोषणा गर्ने तर आफ्नो वाचा पुरा नगर्ने अवस्था पनि देखिन्छ। धेरै अवस्था त्यस्तो पनि देखिन्छ, कतिपयले भने सहयोग पनि गरिरहेका छन्। र नायिका पूजा शर्माले घोषणा गरेको केही दिनमै चलचित्र प्राविधिक सङ्घको संयोजकत्वमा विशेष गरी नेपाली फिल्मका विपन्न प्राविधिकहरूको लागि खानेकुरा वितरण गरेकी छन्। उनी आफै उपस्थित भएर उनले खानेकुरा वितरण गरेकी हुन्। बिहिबार दिनभर नै नायिका पूजा शर्मा यसमा व्यस्त बनेकी थिइन्। पूजाले इन्स्टाग्राममा केही स्टोरीहरू मात्र डालेकी छन्, तर पूजा शर्माले यो जुन खाद्यान्न वितरण रहेको छ, चामल, नुन, तेल, त्यस्तै गरी साबुन लगायतका सामग्री उनले 2 लाख हाराहारीको सामान वितरण गरेकी छन् प्राविधिकहरूको लागि। र पूजा शर्माको यो कामलाई लिएर यति बेला नेपाली फिल्म इन्डस्ट्रीमा पनि चर्चा भइरहेको छ। र प्राविधिकहरू जो विपन्न रहेका छन्, लकडाउन कहिलेसम्म लम्बिन्छ त्यसको अहिलेसम्म अत्तो पत्तो छैन। र प्राविधिकहरूको लागि पूजा शर्माले जुन काम गरेकी छन् त्यो काम भने गजबको रहेको छ। नेपाली फिल्म इन्डस्ट्रीमा पूजा शर्मा जसले लामो समयदेखि समाजसेवा पनि गर्दै आएकी छन्, कहिले उनका कुराहरू मिडियामा आउँछन्, कहिले आउँदैनन्, तर पनि पूजा यो कुरामा अगाडि छन् र एकपटक फेरि उनले आफू रियल लाइफको हिरो पनि भएको र आफूहरूको लागि निकै नै मेहनत गर्ने प्राविधिकहरूको लागि आफ्नो मनदेखि राहत वितरण गरेकी छन्। नायिका पूजा शर्माले घोषणा गरेको केही दिनमै उनले राहत पुर्याइसकेकी छन्। दर्शकवृन्द, तपाईँलाई हामीले हिट नेपालमा यो जानकारी गरायौँ। पूजाको यो काम पक्कै पनि प्रशंसनीय छ। तपाईँले पूजाको यो काम सुनेर तपाईँ पूजाको फ्यान हुनुहुन्छ भने तपाईँलाई पूजाप्रतिको माया र सद्भाव अझै बढेर आयो होला, त्यो पक्कै पनि आउने नै छ, हामीले यो विश्वास लिएका छौँ। अब एकैछिन नायिका रिमा विश्वकर्माको चर्चाको विषयमा कुराकानी गरौँ। नायिका रिमा विश्वकर्मा केही दिन अगाडि पुगेकी थिइन् माल्दिभ्स। माल्दिभ्समा पुगेर उनले विशेष गरी कोरोना भाइरसको त्रास विश्वभर फैलिरहेको बेलामा उनी माल्दिभ्स पुगेपछि केही सामाजिक सञ्जालमा उनको आलोचना भयो। यस्तो बेलामा पनि माल्दिभ्स पुग्ने, बेमौसमी बाजा बजाएको लगायतका चर्चाहरू भए, गसिपहरू नेपाली मिडियामा आए, पत्र पत्रिकामा पनि गसिपहरू बनेका थिए। उनै रिमा विश्वकर्मा यति बेला लकडाउनको कारणले गर्दा घरमा छिन् र घरमा रहेकी रिमा विश्वकर्मा समय समयमा आफ्ना शुभचिन्तकहरूसँग इन्स्टाग्राम लाइभमा पनि आउने गरेकी छन्। र इन्स्टाग्राम लाइभमा एक दिन अगाडि आएकी नायिका रिमा विश्वकर्माको एउटा भनाइ यति बेला निकै चर्चामा छ। विशेष गरी नायिका रिमा विश्वकर्मा जो बर्दियामा जन्मेकी हुन्, उनै रिमा विश्वकर्माले लकडाउनको समयमा आफूले कालो चिया बनाउन सिकिरहेको भनेर जब सामाजिक सञ्जालमा यो कुरा सार्वजनिक गरिन्, लाइभमा यो कुरा बताइन्, त्यसपछि भने उनको आलोचना गर्ने, ट्रोल गर्नेहरू धेरै जन्मिएका छन्। नायिका रिमा विश्वकर्मा जो बर्दियामा जन्मेकी हुन्, एउटा गाउँमा जन्मेकी यी सुन्दरीलाई अहिले आएर बल्ल चिया त्यो पनि कालो पकाउन आउनु आफैमा उनले यो हास्यास्पद कुरा गरिन्, आफूलाई ठुलो देखाउनको लागि यस्तो खालको कुरा गरिन् भन्ने खालको आलोचना पनि भएको छ। रिमा विश्वकर्माले आफू अरू नै काम बढी गर्ने र आफ्नो जुन काम रहेको छ त्यो कामको दायरा अरू नै भएको कारणले गर्दा आफूले यतातर्फ बढी फुर्सद नपाएर पनि यो कुरा नसकेको र अब सिक्न थालेको भनेर पनि बताएकी छन् नायिका रिमा विश्वकर्मा, जसले लामो समय सङ्घर्ष गरिन्, लामो समय उनी कोठामा बसिन्, एक्लै कोठामा बसिन्, त्यसपछि गएर साथीहरूसँग बसिन्। त्यसै गरी नायिका रिमा विश्वकर्मा पहिला सञ्चारकर्मी पनि थिइन् र उनै रिमाले चिया त्यो पनि कालो मात्र पकाएर सिक्दैछु यति बेला भन्दा पक्कै पनि यो धेरैको लागि अपच हुन सक्छ। र नेपाली फिल्मका धेरै कलाकारहरू जो यति बेला गर्नुपर्ने एउटा काम छ तर अरू नै काममा बढी अल्झिएका छन्, जसले गर्दा नेपाली फिल्मका कलाकारहरू वास्तविक रूपमा ती दर्शकहरू जो उनीहरूको फिल्म हेरिरहेका छन्, उनीहरूलाई माया गरिरहेका छन्, ती दर्शकहरूसम्म पुग्न सकेका छैनन्। ती दर्शकहरूको मनमा पुगेका छैनन् र ती दर्शकहरूलाई आफू हुनुको महसुस र आफू पनि छु है तपाईँहरूको लागि भनेर महसुस दिलाउन सकिरहेका छैनन्। बरु नेपाली फिल्मका कलाकारहरूको कुराले विशेष गरी दर्शकहरू अझ बढी बिच्केका हुन् कि त्यस कारणले गर्दा यदि रिमा विश्वकर्माले यो कुरा सिकिरहेकी छन् भन्ने पनि उनको लागि यो राम्रो कुरा हो, किनकि लकडाउनको बेलामा धेरै कुराहरू सिक्दा पछि त्यसले फाइदा दिन्छ, तर कतिपय कुराहरू सार्वजनिक गर्ने, कतिपय कुराहरू नगर्ने, कतिपय कुराले कति ठुलो असर गर्छ र त्यसले बजारमा कस्तो प्रभाव पार्छ त्यो कुराहरू पनि सोचेर बोल्न आवश्यक छ। र हाम्रो तर्क यति कुरा हो, रिमा विश्वकर्माले कालो चिया पकाउन सिक्दैछिन् भने त्यो राम्रो कुरा हो, किनकि यो लकडाउनको समयमा रिमाले पक्कै पनि आफ्नो जीवनमा केही न केही नयाँ कुरा सिकिरहेकी छन्। त्यसको लागि धेरै ठुलो आलोचना गर्न आवश्यक छैन। तर सेलिब्रेटी भइसकेपछि मिडियामा आउने दर्शकको वरिपरि घुम्ने भएको कारणले गर्दा पनि कतिपय चिजहरू सार्वजनिक गर्ने या नगर्ने र कतिपय कुराहरूले त्यसलाई कति दर्शकले पचाउन सक्छन् भन्ने कुराहरू पनि ख्याल गर्न आवश्यक छ। हामीले यो कुरा र हामी अरूतिर भड्किनुभन्दा पनि यति बेला दर्शकलाई अरू थुप्रै कुराले सन्देश प्रवाह गर्न सक्छौँ। जसरी अरू कलाकारले गरिरहेका छन् त्यस्तै थुप्रै कलाकारहरू एक ठाउँमा आएर सन्देश प्रवाह गरे भने त्यसले दर्शकहरूलाई नेपाली फिल्मका कलाकार आफूहरूसँग यस्तो अवस्थामा छन् भन्ने कुराको महसुस गराउँछ। हामीले पनि त्यही महसुस गरेका छौँ। सायद यो कुराको धेरै कलाकारहरूले पनि बुझ्नुहुन्छ होला र तपाईँलाई पनि पक्कै पनि हिट नेपालको यो दुई रिपोर्ट मन पर्यो होला। तपाईँ हिट नेपालको च्यानललाई मन पराइरहनु भएको छ, हिट नेपाल तपाईँले हेरिरहनु भएको छ। तपाईँलाई हामीले यो विषम परिस्थितिमा पनि नेपाली फिल्मको बारेमा अपडेट गराइरहेका छौँ। तपाईँलाई हिट नेपाल मन परिरहेको छ भने तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला, आफू सतर्क रहनुहोला, आफ्नो परिवारलाई पनि सतर्क राख्नुहोला, सुरक्षित रहनुहोला, साबुन पानीले हात धुनुहोला। तपाईँलाई हामी बारम्बार भनिरहेका छौँ। नेपालले पक्कै पनि सुखद सन्देश केही दिनमा पाउन सक्छ, त्यसको अपेक्षा गरौँ। र आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।